त्यो पक्राउ पुर्जी जारी भइसके पछाडि अब छवि ओझा, शिल्पा पोखरेल चाहिँ फरारको सूचीमा अथवा फरार नै भनेर अभियोग पत्र जिल्ला अदालतमा पेश भएको छ। यस मुद्दामा पनि पक्राउ पुर्जी जारी भइसकेको छ, जुन 35 दिने पक्राउ पुर्जी छ त्यो जारी भइसकेको छ। काठमाडौँ जिल्ला अदालतमा शिल्पा पोखरेल र छवि ओझाको विरुद्धमा जुन अभियोग पत्र दायर भएको छ, त्यो दायर भएको अभियोग पत्रमा बहुविवाह यस कारणले ठहर गर्नुपर्ने भनेर सरकारी वकिलले सबै कुरा मुद्दाको रूपमा पेश गरिसकेको छ। शिल्पा पोखरेल चाहिँ उच्च अदालतमा निषेधाज्ञाको निवेदन लिएर जानुभयो। त्यो निषेधाज्ञाको निवेदनमा चाहिँ पक्राउ नगराउनु भन्ने आदेश माग गरिएको थियो।
महेशजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, Thank you.
हामी यति बेला युनाइटेड नेपाल लिगल सर्भिसमा रहेका छौँ। हुनुहुन्छ हेमा ओझाको मुद्दा हेरिरहनुभएका वकिल महेश नेपाल। दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। अहिले समाचारमा हेरेअनुसार अब प्रहरीले शिल्पा पोखरेललाई जहाँ भेट्यो त्यहीँ पक्रिने आदेश चाहिँ पाइसकेको छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ त अब यही मुद्दा हेरिरहनु भएको वकिल भएको नाताले मैले सोधेँ।
यसो छ, हेमा ओझाले जुन बहुविवाहको जाहेरी दिनुभयो शिल्पा पोखरेल र छवि ओझाको विरुद्धमा, त्यो जाहेरी परिसकेपछि प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएर पक्राउ पुर्जी जारी गरेको थियो काठमाडौँ जिल्ला अदालतले। हो, त्यो पक्राउ पुर्जीको विरुद्धमा चाहिँ शिल्पा पोखरेल चाहिँ उच्च अदालतमा निषेधाज्ञाको निवेदन लिएर जानुभयो। त्यो निषेधाज्ञाको निवेदनमा चाहिँ पक्राउ नगराउनु भन्ने आदेश माग गरिएको थियो। त्यो मागलाई चाहिँ उच्च अदालतले यो गर्न सकिँदैन भनेर जारी गरेन। त्यसभन्दा पछाडि एक तह माथिको अदालतमा त्यसको आदेशको विरुद्धमा जान पाइने कानुनी व्यवस्था अनुरूप नै शिल्पा पोखरेल चाहिँ सर्वोच्च अदालतमा पुग्नु भएको थियो, उत्प्रेषणयुक्त परमादेशको रिट निवेदन लिएर, होइन। त्यो भइसके पछाडि मुद्दा केही समय पक्राउ नगर्नको लागि सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूको इजलासबाट अन्तरिम आदेश जारी भएको थियो। त्यसमा चाहिँ केही कागजहरू मगाउनु पर्ने भन्ने कुरा थियो। त्यो कागज प्राप्त भइसके पछाडि त्यो मुद्दा नियमित रूपमा पेशीमा चढ्यो। त्यो पेशीमा चढिसके पछाडि मुद्दा चाहिँ 3 पटक पेशीमा चढेकोमा कागज कहिले आएन, कहिले पक्षको तर्फबाट स्थगित भयो एकचोटि। त्यो भइसके पछाडि मुद्दा इजलासमा पेश भयो, भनेको मतलब पेशी चढ्यो। पेशी चढिसकेपछि आज सर्वोच्च अदालतका माननीय न्यायाधीश ईश्वर प्रसाद खतिवडा र डाक्टर मनोज कुमार शर्माको इजलासबाट त्यो रिट निवेदन चाहिँ पक्राउ नगर्नु नगराउनु भनेर जारी गर्न माग गरेर जुन रिट निवेदन हालेको थियो त्यो रिट खारेज भयो। यस सँगसँगै काठमाडौँ जिल्ला अदालतमा शिल्पा पोखरेल र छवि ओझाको विरुद्धमा जुन अभियोग पत्र दायर भएको छ, त्यो दायर भएको अभियोग पत्रमा बहुविवाह यस कारणले ठहर गर्नुपर्ने भनेर सरकारी वकिलले सबै कुरा मुद्दाको रूपमा पेश गरिसकेको छ। त्यसमा चाहिँ अभियोग पत्र पेश हुने क्रममा चाहिँ नियमअनुसार पक्राउ पुर्जी प्रतिवादीहरूको नाममा पक्राउ पुर्जी जारी गरी इजलासमा पेश गर्नु भनेर आदेश पाएको छ। त्यो भइसकेपछि उहाँहरूको नाममा यसभन्दा अगाडि नै तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूलाई लागेको साइबर क्राइमको मुद्दामा हामीले चाहिँ त्यति नै बेला भएको मुद्दामा चाहिँ पक्राउ पुर्जी जारी भइकन उहाँहरू अदालतमा हाजिर भइकन पनि उहाँहरू धरोटीमा छुटिसक्नु भएको छ भनेपछि यस मुद्दामा पनि पक्राउ पुर्जी जारी भइसकेको छ। जुन 35 दिने पक्राउ पुर्जी छ त्यो जारी भइसकेको छ। त्यो पक्राउ पुर्जी जारी भइसके पछाडि अब छवि ओझा, शिल्पा पोखरेल चाहिँ फरारको सूचीमा अथवा फरार नै भनेर अभियोग पत्र जिल्ला अदालतमा पेश भएको छ, दायर भएको छ।
हजुर हजुर।
अब यसरी चाहिँ पक्राउ पुर्जी जारी हुनु भनेको कसैलाई पक्राउ गर्नको लागि जारी भएको हो, अदालतमा यति दिनभित्र हाजिर हुनु भन्ने किसिमको हुन्छ त्यसमा व्यवहार, जुन चाहिँ अब यहाँ जुन भनिरहनु त्यति उपयुक्त पनि छैन, होइन।
कति दिनभित्रमा?
त्यो यस्तो छ, अब पक्राउ पुर्जी जारी भइसके पछाडि जुन फरार भनेको त फरार मान्छे त जहिले भेटियो अभियुक्त त्यसले पक्राउ हो अथवा अदालतमा पेश गर्ने हो, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई पक्राउ गर्नको लागि कुनै पनि त्यो किसिमको कानुनी अडचन छैन। अब उहाँहरू चाहिँ प्रहरीले होइन र चाहिँ सजिलैसँग अब पक्राउ पर्नलाई, किनभने कुनै पनि अदालतको आदेश पनि छैन उहाँलाई पक्राउ नगर्नु भन्ने।
सजिलै अब जहाँ भेट्यो त्यहीँ।
अब त्यो रिट नै खारेज भइसके पछाडि अब स्वतः रूपमा प्रक्रियागत रूपमा मुद्दा चाहिँ अगाडि बढिसकेको छ।
शिल्पा र छवि दुवैजनालाई पक्राउ पर्ने होइन, यहाँ शिल्पालाई मात्रै त होइन।
होइन, शिल्पा यस्तो छ कि हेर्दाखेरि चाहिँ शिल्पा पोखरेल चाहिँ जुन सर्वोच्च अदालतसम्म पुग्नुभयो रिट निवेदन लिएर, त्यस कारणले गर्दाखेरि उहाँलाई मात्रै पक्राउ गर्ने हो कि भन्ने खालको त्यो लाग्न सक्छ, तर त्यसो होइन। यो चाहिँ छवि ओझालाई पनि शिल्पा पोखरेल दुवैजनालाई चाहिँ पक्राउ गर्नको लागि चाहिँ हो। तर सर्वोच्च अदालतमा जुन रिट थियो त्यो चाहिँ शिल्पा पोखरेलको तर्फबाट भएको कारणले गर्दाखेरि उहाँको हकमा चाहिँ केही समय पक्राउ नगर्नको लागि वास्तवमै उहाँलाई अन्याय परेको रहेछ, होइन, अदालतको प्रक्रियागत कानुनी त्रुटि रहेछ भने त्यो त्रुटिलाई त माथिल्लो अदालतले सच्याइदिनु पर्ने हुन्छ नि त। हो, त्यो सच्याउनु पर्ने कुनै स्थिति छ कि भनेर त्यो जारी भएको थियो। अब त्यो नदेखिसकेपछि र नियमित रूपमै अभियोग पत्रै पेश भइसके पछाडि त पक्राउ पुर्जी जुन त्यो यहाँभन्दा अगाडि जारी भएको पक्राउ पुर्जीको त औचित्य नै समाप्त भइसक्यो नि त। त्यो पक्राउ पुर्जीको म्याद सकेपछि नै अभियोग पत्र प्रक्रियागत रूपमा नियमअनुसार कानुन बमोजिमकै रूपमा जिल्ला अदालतमा पेश भएको कारणले गर्दाखेरि यसमा चाहिँ त्यस्तो भएको हो।
अब कानुनी रूपमा उहाँले कुनै पनि कानुनी उपचार खोज्नु भयो भने पनि शिल्पाजीले अनि छविजीले अब चाहिँ जाने ठाउँ छैन जसरी।
होइन, अब छैन, किनभने शिल्पा पोखरेलले जानुपर्ने कानुनी जुन उपचारको कुरा थियो अथवा भनौँ न उहाँले चाहिँ प्रक्रियागत त्रुटिका सम्बन्धमा उहाँले चाहिँ जानुभएको थियो उच्च हुँदै सर्वोच्च होइन, रिट निवेदन लिएर। त्यो रिट निवेदन चाहिँ उहाँको हकमा अब एउटा विषयमा एकपटक मात्रै लिएर जाने हो नि त, त्यस कारणले गर्दा त्यो उहाँको हकमा नै सकिहाल्यो। अब छवि ओझाज्यूको तर्फबाट पनि उहाँले चाहिँ फरार नै भइसकेर अब त्यसको पक्राउ पुर्जीको जुन औचित्य नै यसभन्दा अगाडि जारी भएको, जुन सुरुमा जारी भएको पक्राउ पुर्जीको औचित्य नै समाप्त भइसकेको कारणले गर्दाखेरि चाहिँ अब त्यस विषयमा चाहिँ अब उहाँ पनि अदालतमा जान सक्नुहुन्न। अब उहाँ चाहिँ जाने भनेको जिल्ला अदालतमा हाजिर हुन जाने हो अथवा उहाँ पक्राउ गरेर उहाँलाई प्रहरीले ल्याउँछ, नियम कानुन बमोजिम अदालतमा पेस हुने सम्भव मात्रै हुन्छ। र अब नियमित रूपमा अदालतमा मुद्दा प्रवेश गरिसकेपछि अब अदालतबाट के कस्तो फैसला आउँछ भन्ने कुरा त त्यो त हेर्न बाँकी नै छ होइन।
पक्कै पनि। अनि त्यो कुरा आइसकेपछि चाहिँ हेमासँग तपाईँको अवश्य पनि कुरा भयो होला।
होइन, आजै पनि भएको थियो, उहाँ चाहिँ यदि मुद्दाको चाहिँ अनि काठमाडौँमै हुनुहुन्छ, उहाँसँग फोनमा मात्रै कुरा भएको, किनभने अब उहाँको सबै कुराहरू थाहा भइसके पछाडि बारम्बार भेटिरहनु जरुरी पनि भएन नि त।
हजुर हजुर। कहाँ हुनुहुन्छ अहिले उहाँ? काठमाडौँमै हुनुहुन्छ? हजुर।
त्यस कारणले गर्दाखेरि उहाँले तारिक लिनलाई पेशी कति बेला छ, आउनुपर्छ कि के पर्छ भनेर उहाँले सोध्नु भएको थियो। तर उहाँ नआए पनि हामी कानुनी व्यवसायीकै तर्फबाट प्रतिनिधित्व भइसक्ने कारणले गर्दा त्यसमा सरकारी वकिल पनि हुने भएको कारणले गर्दाखेरि त्यसमा, तर आज त हामी त बोलेनौँ, सरकारी वकिलले मात्रै त्यो अभियोग पत्र दर्ता भइसकेको छ भनेर उहाँले देखाउनु भयो इजलासमा। त्यो देखाइसकेपछि भयो र उहाँसँग मेरो फोन सम्पर्क पनि भएको थियो। उहाँलाई मैले चाहिँ सर्वोच्चको मुद्दा जितियो, रिट खारेज भयो भन्नेसम्म जानकारी मैले गराइसकेको छु।
अब न्याय पाउनुहुन्छ हेमा ओझाले?
यस्तो छ, अब अदालतमा कुनै पनि विषय प्रवेश गरिसकेपछि न्याय खोजिसकेपछि त पाउनु पर्यो होइन। त्यसमा प्रक्रियागत कुराहरू हुन्छन्, कानुनी कुराहरू हुन्छन्, प्रमाणका कुराहरू हुन्छन्, यी सबै कुराको सन्तुलन मिल्यो र उहाँलाई चाहिँ त्यो भयो भने त उहाँले न्याय प्राप्त गरी नै हाल्नुहुन्छ। न्याय प्राप्त गर्नुहुन्छ नै भनेर हामीले चाहिँ हाम्रो तर्फबाट कानुनी सहायता गर्ने कुराहरू गरेका हौँ होइन। अब कस्तो किसिमको न्याय प्राप्त गर्नुहुन्छ अथवा उहाँले लिएका दाबीहरू होइन कतिसम्म चाहिँ हुन्छन् भन्ने कुरा त सम्मानित अदालतको फैसला आइसके पछाडि मात्रै थाहा हुने कुरा भयो नि त। त्यसको लागि त केही समय त कुर्नै पर्छ हामीले। काठमाडौँ जिल्ला अदालतको मा जुन पेस भएको अभियोग पत्रका सम्बन्धमा अदालतले के फैसला गर्छ त्यो अदालतले फैसला गरिसकेपछि मात्रै हामीले कस्तो किसिमको हुन्छ। अब त्यसभन्दा पछाडि पनि मुद्दाको विषयमा पनि अब त्यहाँ उच्च हुँदै सर्वोच्चसम्म पुग्ने त ठाउँ बाँकी नै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब न्याय प्राप्त गर्ने कुरा चाहिँ अदालती प्रक्रिया अलिकति केही लामो हुने भएको कारणले गर्दाखेरि अहिले नै के कसो हुन्छ भनेर चाहिँ भन्न पनि सकिँदैन।
भन्न सकिने अवस्था छैन, भन्न पनि मिल्दैन।
अब मैले भन्ने कुरा पनि भएन नि त त्यो कुरा त, किनभने अदालतमा चलिरहेको मुद्दाको सम्बन्धमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर पूर्वानुमान गर्न मिल्ने त हुँदैन।
पक्कै पनि।
त्यहाँमाथि प्र्याक्टिसिङ लयरले त त्यो कुरा गर्ने कुरै हुँदैन नि त। मात्रै के भने मिडियाकर्मी साथीहरूले अलिकति जिज्ञासा बढी भएको र न्युजमा पनि आइसकेको कारणले गर्दाखेरि नै यो केसमा बोल्नु परेको हो होइन।
आइसकेपछि।
नत्र भने त यसभन्दा अगाडि अरू अरू किसिममा आजै पनि त अदालतबाट कतिवटा बहुविवाहको विषयमा पक्राउ पुर्जी जारी भयो होलान्, कतिवटा अभियोग पत्र दर्ता भयो होलान् देशैभरि, तर अरूको चाहिँ किन आएन त भन्दाखेरि अलिकति लो प्रोफाइलको व्यक्तिको भएको कारणले गर्दाखेरि नआएको हो नि त। सेलिब्रिटी कलाकार भइसक्यो, धेरैजनाले भइसकेको कारणले गर्दाखेरि ठुला ठुला मिडिया हाउसबाट पनि आइसकेको छ नि त, जुन यहाँले पनि हेरि नै सक्नुभयो होइन।
ठिक छ। हजुर, पक्कै पनि।
मैले नै पनि धेरैवटा मिडियामा पढिसकेँ होइन, अनलाइनहरूमा पनि आएको छ। भनेपछि अब यो अलिकति सेलिब्रिटी भएको कारणले गर्दाखेरि यो मुद्दा अलिकति चर्चाको विषय भएको पनि हो नि त।
अब शिल्पा र छविलाई पक्रिसकेपछि सजाय चाहिँ कस्तो हुन्छ?
यस्तो छ, अब पक्राउ परिसके पछाडि उहाँलाई अथवा उहाँहरू अदालतमा हाजिर हुनु भइसके पछाडि उहाँहरूको सम्बन्धमा अदालतमा नियमअनुसारको चाहिँ चलिहाल्छ केस, कानुन बमोजिम होइन, प्रक्रियागत रूपमा जुन प्रक्रिया हुन्छ मुद्दाको चल्नुपर्ने त्यो अनुसार भइहाल्छ। त्योभन्दा पछाडि फैसला भइसके पछाडि कति सजाय हुन्छ भन्ने कुरा त्यहाँ हुन्छ। तर कानुनमा चाहिँ बहुविवाहको केसमा चाहिँ के हो भन्दाखेरि अधिकतम 5 वर्षसम्म कैद सजाय र अधिकतम 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यो मध्येमा अब अदालतको न्यायाधीशको तजबिजी अधिकार हुन्छ त्यसमा। अब न्यायाधीशज्यूलाई होइन इजलासलाई अब कति समय यो मुद्दामा कति समय चाहिँ कैद राख्दा अथवा जरिवाना कति जरिवाना गर्दाखेरि उचित लाग्छ भन्ने लाग्छ त्यति नै हुन्छ। अब त्यो 5 वर्ष भनेको र 50,000 रुपियाँ जरिवाना भनेको चाहिँ त्यो अधिकतम हो होइन, त्यो म्याक्सिमम हो। अब त्यति नहुन पनि सक्छ, त्योभन्दा कम हुन पनि सक्छ, तर 5 वर्षभन्दा बढी चाहिँ हुँदैन यसमा, त्यो नै हो।
पछिल्लो समय बहुविवाहको केसहरू बढ्दो छ?
अहिले यस्तो छ, बहुविवाहको मात्रै नभइकन यो पछिल्लो समय यो फौजदारी प्रकृतिका जुन मुद्दाहरू छन् यो बढ्ने क्रम चाहिँ एकदमै जारी, एकदमै बढ्दो क्रममा छ। जस्तो यहाँले पनि चर्चित चर्चित व्यक्तिहरू पनि जस्तो जबरजस्ती करणीका उद्योगहरू होइन, जबरजस्ती करणीका मुद्दा, बहुविवाहका मुद्दामा होइन, यस्ता किसिमका मुद्दाहरू समाजमा बढिरहेको छ नि त। अब यो बढ्नुको कारण के हुनसक्छ भने एउटा चाहिँ पहिला अन्याय सहेर बस्ने त्यस्तो किसिमको होइन कानुनी प्रक्रियाहरूको बारेमा थाहा नभएको पनि हुनसक्छ, त्यो कारणले गर्दा पनि हो। जस्तो अहिले पछिल्लो समय पनि धेरै धेरै कुराहरू आइसक्यो नि त। नेपालकै प्रोफाइल पाँचौँ ठुलो व्यक्ति होइन, सभामुख जस्ता मान्छेहरू पनि जबरजस्ती करणी उद्योगमा अथवा जबरजस्ती करणीको मुद्दामा पर्नुभयो नि त। तर फौजदारी केसहरू चाहिँ अहिले जनचेतना बढेको पनि एउटा कारण हो, अर्को अपराधिक घटनाहरू पनि बढिरहेको कारणले र सहनुहुन्न भन्ने जुन छ त्यो कारणले गर्दाखेरि पनि मुद्दाहरू चाहिँ अहिले यस्ता खालका मुद्दाहरू चाहिँ बढिरहेकै छ।
पहिला पहिला चाहिँ अलिक कम आउँथ्यो, अहिले चाहिँ बढ्दो छ होइन?
होइन, पहिला त कस्तो थियो के थियो भन्ने कुरा अब म अदालतमा पनि काम पनि गरेको थिएँ, गर्न त केही समय मैले 3-4 वर्ष अदालतमा पनि काम गरेँ होइन।
हजुर हजुर हजुर।
अब वकिल भएको त ल फर्ममा काम गर्न लागेको त अब म चाहिँ नयाँ नै वकिल हुँ होइन। त्यस कारणले गर्दाखेरि पनि अब पहिले के थियो त्यति धेरै त मलाई जानकारी हुने कुरा भएन। तर के भने मैले भनेको सुनेको वकिलहरूकै बिचमा छलफल हुँदा पनि सुनेको चाहिँ यो पछिल्लो समयमा यस्ता खालका फौजदारी मुद्दाहरू जुन सामान्य किसिमका भनेर सोचिएको थियो र कानुनी व्यवस्था पनि त्यही अनुरूपको चेन्ज हुँदै आयो। जुन अहिले यो नयाँ मुलुकी संहिता लागू भयो, त्यो लागू भइसके पछाडि चाहिँ बहुविवाहले चाहिँ पूर्ण रूपमै यसभन्दा अगाडि मुलुकी ऐनमा नि छन त थियो होइन, तर अहिले चाहिँ दोस्रो विवाह गर्नै नपाइने कानुनी व्यवस्था छ नि त।
हजुर।
यदि गर्नु पर्ने त कसैले दोस्रो विवाह गर्यो भने उसलाई चाहिँ कानुन बमोजिमको अघि भने जस्तै 5 वर्ष कैद सजाय 50,000सम्म त्यो के।
हजुर। महिलाले दोस्रो विवाह गरिन् भने पनि पुरुषलाई सरह कानुन छ कि श्रीमानसँग डिभोर्स नभइकन यो पुरुषलाई मात्रै हो?
यस्तो बहुविवाह त पुरुषले पनि महिलाले पनि गर्न त पाइँदैन कि होइन।
एउटै छ। ए हजुर हजुर।
यो चाहिँ कस्तो हो भने सबैले महिलाले पनि पुरुषले पनि बहुविवाह गर्न पाइँदैन कानुनको होइन कानुनको व्यवस्थामा चाहिँ अब जस्तै यो अहिले के छ भने पुरुषले चाहिँ बहुपत्नी अथवा धेरैवटा पत्नी राख्ने गरेको छ होइन।
सम्भवतः हामीले महिलाले त एकदमै कम देखेको छ नि त होइन? हजुर।
बहुपति प्रथा पनि छ नेपालमा जुन हिमाली भेगहरूमा छ होइन। अब त्यसमा चाहिँ अब केही सांस्कृतिक कुराहरूलाई त्यो विषयमा त मलाई त्यति जानकारी भएन, तर पनि अब पुरुषले नै पुरुषवादी समाज हो नि त, प्याट्रियार्कल सोसाइटी हो नि त नेपालको त।
अह।
त्यो कारणले गर्दाखेरि महिलाले त दुईवटा श्रीमान सँगै राख्ने भनेको कुरा त त्यति चाहिँ छैन नि त, हामीलाई त्यति थाहा छैन, हिमाली भेगमा छ अरे त्यो होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि पुरुषकै हकमा बहुविवाह चाहिँ धेरै नै त्यो हुन्छ।
र यो कानुनी रूपमा चाहिँ यो पाइँदैन होइन? यो त स्पष्ट छ।
होइन, कानुनी रूपमा पाइँदैन। बहुविवाह गर्नु भनेको त सिरियस क्राइम नै हो नि त, किनभने नत्र सरकारवादी भएर मुद्दा चल्दैन थियो नि त होइन। त्यो कारणले नेपाल सरकारै चाहिँ वादी भएर चल्ने मुद्दा हो बहुविवाह, यो फौजदारी मुद्दा नै हो यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो बहुविवाहको मुद्दा चाहिँ अलि गम्भीर प्रकृतिकै हो नि त।
यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद महेशजी।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।